भएन नि, यताबाट नआउनु ल, उताबाट घुमाएर आउनु है। Good morning everyone. So right now हामी अहिले पोखरामा छौँ। आजको हाम्रो यात्रा चाहिँ मुक्तिनाथ हुनसक्छ र मुक्तिनाथ जाने क्रममा चाहिँ हामी त्यहाँको एकदमै ब्युटिफुल प्लेसेसहरू पनि एक्सप्लोर गर्नेवाला छौँ। वाइ भन्दाखेरि हाम्रो ट्रायमको राइड चाहिँ त्यहाँ गर्न लागेको छौँ। त्यसको लागि चाहिँ हामी ठाउँहरू, नयाँ लोकेसन्सहरू र ब्युटिफुल प्लेसेसहरू चाहिँ एक्सप्लोर गर्न लागेको छौँ। हामी कहाँ बस्दैछौँ, कति कस्ट लाग्छ, यो सबै डिटेलहरू चाहिँ तपाईँहरूसँग सेयर गर्छु, सो that तपाईँहरूले फ्युचरमा कुनै राइड प्लान गर्नुभयो भने चाहिँ यही भिडियोले तपाईँ सबै इन्फर्मेसन प्राप्त गर्न सक्नुहुन्छ। हामीसँग चारवटा मोटरसाइकल छ आज। सो ट्रायमको स्क्राम्बलर दुईवटा छ भने स्पिड दुईवटा छ र मैले चलाइरहेको मोटरसाइकलमा चाहिँ 31-32 किलोमिटर पर लिटर दिइरहेको छ भने अरू मोटरसाइकल्सहरूमा चाहिँ अलिकति कम देखिरहेको छौँ हामीले।
यो ट्रिप चाहिँ हामीले समराइज गरेर एउटा आइटिनेरी बनाएको छौँ। I think this is the best itinerary तपाईँको लागि। सो स्क्रिनसट लिएर राख्नु होला।
ZX Land Cruiser, very expensive vehicle. अलिकति वेदर क्लियर नभएर हामीले माउन्टेन रेन्जहरू चाहिँ देख्न सकेको छैनौँ, तर I'm pretty sure अब हामी अलिकति माथि हायर एल्टिट्युडमा गइसकेपछि चाहिँ पल्युसनको लेयरहरूभन्दा माथि भइसकेपछि चाहिँ एकदमै ब्युटिफुल माउन्टेन्सहरू देख्छौँ हामीले। सो यस्तो खालको डबल लाइनलाई चाहिँ you can not overtake है, कहिले पनि टच पनि गर्न पाउँदैन। यो भनेको चाहिँ यहाँनिर बिचमा वाल छ भने जस्तै हो। सो यो डबल लाइनलाई हामीले कुनै हालतमा पनि यो डबल लाइन भएको बेलामा ओभरटेक गर्न चाहिँ मिल्दैन है। This is beautiful. हाम्रो लन्च भयो। सो राइट now अहिले चाहिँ 2 बजेर 10 मिनट गएको छ। ल अब हामी नेक्स्ट स्टप भनेको घाँसा है। पानी पर्दैन क्या, खोइ खोइ जाउँ न, मैले भनिसकेँ।
सो तपाईँ बागलुङको पुल पुगिसक्नुभयो भने बागलुङ हुँदै बेनी जाने कि डाइरेक्ट बेनी जाने भन्नुहुन्छ भने बेनी जाने बाटो पनि अहिले अलमोस्ट 7 किलोमिटर जति पिच भइसकेको छ भने 7 किलोमिटर चाहिँ अन्डर कन्स्ट्रक्सन छ, अलिकति डिफिकल्ट हुनसक्छ भने होइन म बागलुङ हुँदै त्यो डाँडाको बाटो जान्छु भन्नुभयो भने चाहिँ तपाईँलाई अलिकति धेरै टाइम लाग्न सक्छ।
गाडीमा आउनु हुनेहरूले चाहिँ उतैबाट आउँदा ठिक हो होइन, बाइकमा आउँदा चाहिँ यो बाटो ठिक छ। अब गाडी पनि तपाईँहरूको हाइलक्स अथवा ग्राउन्ड क्लियरेन्स राम्रो भएको गाडी छ भने त यो बाटो पनि नो वरिज, सानो गाडी छ भने चाहिँ यताबाट नआउनु रेकमेन्ड गर्छु है म अहिले पनि। सो हामी चाहिँ बेनी आइपुगेको छौँ। आज चाहिँ मुक्तिनाथ पुगिन्छ कि पुग्दैन I don't know, तर जहाँसम्म लाग्छ पुगिन्छ होला। यहाँबाट अब 3 घन्टामा त पुग्नुपर्ने हो जस्तो लाग्छ मलाई जहाँसम्म। अहिले 3 बज्यो, 4 5 6 7 बजीसम्म त 4 घन्टामा त पुग्नुपर्ने हो। के भनेको?
पेट्रोल हालेर जाने हो।
पेट्रोल माथि घाँसामा हालौँला, घाँसाको पेट्रोल पम्पमा।
बेनीमा चाहिँ तपाईँले पुगिसकेपछि मोटरसाइकललाई फुल फ्युल गर्नु होला, किन भन्दा तपाईँले माथि गइसकेपछि घाँसामा एउटा पेट्रोल पम्प भनेर जुन हामीले चिन्छौँ त्यहाँ चाहिँ पेट्रोल पाउनुहुन्न हजुरहरूले, र त्यहाँ चाहिँ डिजेल मात्र पाइन्छ भने पेट्रोलै हाल्नुपर्ने केसेसमा चाहिँ तपाईँले बोतलहरूमा पाउनुहुन्छ, जुन चाहिँ तपाईँलाई नर्मल कस्टभन्दा अलिकति महँगो पर्न सक्छ।
जोमसोम चाहिँ कति किलोमिटर देखाइरहेको छ?
75 kilometer.
75 kilometre देखाइरहेको छ। भनेपछि मुक्तिनाथ अलमोस्ट 100 किलोमिटर होला। 90 छ मुक्तिनाथ नै?
मुक्तिनाथ 90।
ए जम्मा 90 किलोमिटर गाइज। सबै बाटो पिच भयो भने चाहिँ 90 किलोमिटर भनेको केही पनि होइन खासमा होइन, तर बाटो पिच भएन र अफरोड भयो भने चाहिँ 90 किलोमिटर भनेको पनि धेरै लङ डिस्टेन्स जस्तो फिल हुन्छ क्या। किनभने हाम्रो त्यहाँनिर एभरेज स्पिड भनेको चाहिँ 25 35 30 25 30 35 हुन्छ नि त। तर यस्तो भयो भने त हाम्रो एभरेज स्पिड त एटलिस्ट 50 55 हुन्छ, अनि 2 घन्टामा कभर गर्न सजिलो हुन्छ कि, काहीँ पनि रोकेन भने अभियसली। यस्तो कहाँ थियो यार, म 10-11 वर्ष अगाडि आउँदा त बाटो त बिजोग थियो नि यहाँनिर। यो त अहिले त हेभन हो, हेभन। हुन त म धेरैचोटि आइसकेँ, तर मैले फर्स्ट र अहिले लास्ट आएको चाहिँ कम्पेयर गरिरहेको छु कि यो पिच भएको त धेरै भइसक्यो, पिच भएको त अलमोस्ट 3-4 वर्षै भइसक्यो होला। This is looking so beautiful. सानोमा बब the builder भन्ने हामी हेर्थ्यौँ नि, this guys are the real builder of Nepal क्या। Thank you brothers. बिस्तारै एल्टिट्युड गेन गर्दैछौँ अनि वेदर पनि एकदम चिसो चिसो हुँदै आइरहेको छ। अब अहिले चाहिँ के लेतेबाट चाहिँ एकदम चिसो हुन थाल्छ, अनि if required हामी चाहिँ ज्याकेटहरू निकालेर लाउँछौँ होला सायद। अलिकति ठुलो खोला फर्स्ट तर्नुपर्ने भन्ने यही थियो, अहिले पुल बनेर यति राम्रो भइसक्यो। I remember this place. मेरो एउटा मुस्ताङ गएको भिडियोमा गाडीमा यहाँको सेल्फी एउटा थम्बनेल राखेको थिएँ कि मैले, I still remember that.
टु बी प्रिसाइज त्यो चाहिँ राइड विथ रोडिजको बेलाको हो, हाइलक्स त होइन थियो। I think it is a Scorpio. Dhiren आउँदै हो तिमी? धीरेन आउँदै हो? Around 1100 meter above the sea level छौँ भनेको लगभग काठमाडौँकै जस्तो एल्टिट्युडमा। सिधै सिधै सिधै। अनि I still remember मैले यहाँनिर एउटा ढुङ्गा भेट्टाएको थिएँ क्या गोलो, त्यो ढुङ्गा मसँग स्टिल छ अझै। सबभन्दा दामी होटल चाहिँ यो हो।
तातो पानी, यहाँ तातो पानी हुन्छ पुरै स्विमिङ पुल।
अँ तातो पानी। अनि यो होटल राम्रो छ। सो काठमाडौँबाट यहाँ एकै दिनमा आइ पनि सकिन्छ, अलिकति मजाले कुदाउन सक्नुहुन्छ भने तपाईँहरू यहाँ आएर बस्दा पनि हुन्छ।
यो ठाउँ चाहिँ तातोपानी हो र हजुरहरू यहाँ आइपुग्दा अलमोस्ट बेलुका भइसकेको हुन्छ भने स्प्रिङमा चाहिँ तपाईँले टिकट काटेर मजाले चिल गर्न सक्नुहुन्छ भने तपाईँले तपाईँको दिनभरिको थकान पनि यहाँ मेट्न सक्नुहुन्छ।
झर्ना राम्रो हो कि डाँडा राम्रो हो? रूपसे झर्ना आइपुग्यौँ हामी। बिग र यहाँको ठाउँ चाहिँ प्रायः चेन्ज भइरहन्छ, कहिले कस्तो कहिले कस्तो, त्यही त हो नि। बर्खामा यहाँ पुरा पानी आउँछ नि त, बाढी।
यहाँहरूको छाता हुन्थ्यो नि, सबै काटिसकेछ।
एकदम डिफिकल्ट पार्ट थियो कि यहाँनिर। अहिले त यस्तो बवाल बनाइसकेको रहेछ क्या फोरेर।
र तपाईँ जब घाँसा पुग्नुहुन्छ त्यहाँनिर एउटा चेकपोस्ट छ जुन चाहिँ almost 2000 meter above the sea level छ भने त्यहाँबाट चाहिँ तपाईँले वेदरमा अलिकति चिसो फिल गर्न थाल्नुहुन्छ।
अनि यहाँनिर चाहिँ हामीले सबै रेजिस्टर गऱ्यो चेकपोस्टमा। अनि अब चाहिँ हामी 2000 meter above the sea level आयो र यहाँको चाहिँ एकदमै चिसो छ टेम्परेचर, मजाको सेतो घर क्या। र अनफर्चुनेटली यहाँबाट चाहिँ एकदम राम्रो हिमालहरू देख्थ्यो, अब अहिले चाहिँ यो ब्याड लक भनौँ कि के भनौँ अब। हेलो, योपालि लुब्रा पासबाट 360 नदेखेला जस्तो छ है।
देखिन सक्छ तर माथि
माथि त अब यो फगभन्दा माथि पुग्यो भने त देखिन्छ। सो हामी चाहिँ अब त्यो देउराली भन्ने ठाउँ जान लागेको, पछाडिबाट खोला ठुलो खोला तरेर जानुपर्छ त्यहाँ माथि, ऊ त्यो माथि हो कि
एटिएम त।
अब यहाँबाट लेतेबाट छिर्ने हो। धीरेन बिस्तारै है, राइट जानुपर्छ, राइट धीरेन बिस्तारी।
जङ्गलबाट तपाईँले राइटतिर लाग्नुभयो भने चाहिँ तपाईँले एकदमै ब्युटिफुल देउराली भिलेज पुग्नुहुन्छ, जुन चाहिँ अरू भिलेजहरूभन्दा अलिकति आइसोलेटेड छ भने त्यो भिलेजबाट तपाईँ स्ट्रेट माथि गइसकेपछि चाहिँ एउटा एकदमै ब्युटिफुल देउराली ठाउँ पुग्नुहुन्छ, जहाँ चाहिँ तपाईँले वाइल्ड हर्सहरू ग्रेज गरिरहेको देख्नुहुन्छ, त्यहाँबाट ब्युटिफुल घाँसाको लेतेको भ्यू देख्नुहुन्छ भने अहिले चाहिँ हामी तपाईँहरूलाई त्यही ठाउँ लिएर जाँदैछौँ।
सो लेतेकै यो फरेस्ट आएपछि चाहिँ हामी राइट लाग्नुपर्ने हुन्छ यहाँबाट देउराली जानलाई। यता जाने हो के? वाउ, यहाँनिर चाहिँ एउटा ब्रिज छ। ओ यहाँ बाटोको लागि पनि ब्रिज बन्दै रहेछ है गाइज। एक एकजना, एक एकजना है, यो विक छ पुल, एक एकजना।
यो ठाउँमा चाहिँ गाडी आउन अलिकति डिफिकल्ट हुन्छ भने आउनै पर्ने केसेसमा चाहिँ एकदम धेरै घुमेर आउनु पर्ने हुन्छ।
सो हाम्रो एकजना मेम्बरको चाहिँ यो फर्स्ट टाइम थियो। सो कस्तो लाग्यो?
एकदम रमाइलो लाग्यो, डर लागेन, रमाइलो लाग्यो।
सही हो, डर लागेन, रमाइलो लाग्यो भन्दैछ। अब हामीहरू रिभर क्रसिङ चाहिँ यो ब्रिज क्रसिङ भयो, अब रिभर क्रसिङ एउटा भिलेज आउँछ त्यहाँ माथि, राम्रो भिलेज। त्यो भिलेज हुँदै हामी चाहिँ देउराली भन्ने ठाउँ पुग्छौँ। एकदम राम्रो भ्युज देखिन्छ खास त्यहाँबाट चाहिँ, तर अहिले यो फगी भएर चाहिँ अलिकति भ्युजहरू राम्रो नदेख्न सक्छ। यतातिरको घरहरू सबै मजाले ढुङ्गाले बन्छ होइन, यहाँनिर सबै दाउरामा पकाएको हुन्छ नि त, त्यो क्या मिठो स्मेल आउने कि। यता यता तल, वा कस्तो दामी भाले यार। यताबाट चाहिँ यहाँबाट छिराउँदैछौँ, उता अर्को भिलेज निस्किनु पर्नेछ हामीलाई। मोमेन्टममा हो है, म सट्टा हो एकछिन, म हटाउँछु, सट्टा हो कि यता लगेर यता हो है। मैले यहाँ बिस्तारै आएँ क्या, यतैबाट हो, स्वाट्ट हो क्या, नरोकिकन सही हो। ल ल यताबाट आउँदा नि हुन्छ। ल ओके, त्यो त बाटो छ कि म एकचोटि हेरेर आउँछु। बाटो रहेछ भने हामीलाई त्यो उसमा खोला तरिरहनु परेन, यतैबाट हुन्छ। ए रहेछ क्या? ओहो, यहाँ त फेरि अलि अप्ठ्यारो छ, उताबाट तल जानुपर्छ। ए मिल्दो रहेछ, खोला तर्नु परेन। गाइज आम आम सबैजना आम आम आम, खोला तर्नु परेन। माथि टाइट टर्निङहरू छ, एकै सर्टमा काट्न गाह्रो भयो भने बिस्तारै काटे हुन्छ है। यहाँ पहिला अर्कै थियो कि बाटो, अहिले सायद यो माथि गाउँ जाने बाटो बनाएको होला उनीहरूले। पहिला यहाँ बाटै अर्कै थियो। ए ओके, बाटो बनाएको रहेछ। जिप्रा। सो अहिले चाहिँ हामी जिप्रा देउराली भन्ने भिलेजमा आइपुग्यौँ। अब हामी चाहिँ यहाँबाट माथि त्यो देउराली भन्ने ठाउँ जान्छौँ। मलाई कता कता बाटोहरू चाहिँ बिर्सिसकेको छु, तर म कता कता याद अलिअलि छ भएको कारणले जाँदैछु। यता नि ढलान गरिसकेको रहेछ पुरै। ए होटेल पनि रहेछ यहाँ। अल्लल्लल्ल, यतातिर गाइज स्नो लेओपार्ड हुन्छ है, स्नो लेओपार्ड जङ्गल हो है, जङ्गल। वा अलिकति माउन्टेन र हिउँ देखेँ। यहाँ कागहरू धेरै रहेछ भनेपछि कतै गाई बस्तुहरू मरेको हुनसक्छ। वाइल्ड हर्स हो यिनीहरू, जङ्गली घोडा। बिस्तारै आउनु है। So this place is known as Deurali. अनि यहाँबाट चाहिँ अति बवाल भ्यू देखिन्छ, यो क्लियर भएको बेलामा माथि हिमाल देखिन्छ। त्यो बाटो हामी आएको हो। घाँसा त्यहाँ तल घाँसा बजार। यहाँ चाहिँ वाइल्ड हर्सहरू छ नि, चर्न आउँछ कि त्यो अघिको छ नि सबै यहीँ चर्ने छ, तिनीहरूकै गु हो सबै। गाईको पनि हुनसक्छ यो। ओइ कहाँ नजाउ न, छेउमा छेउमा नजाउ। स्क्राममा फिलिङ कस्तो छ?
यो छुट्टै फिल छ क्या दाइ, love it.
Jump. We have to go to Muktinath today, so let's move.
Titi lake जानको लागि चाहिँ हजुरले लोकल्सहरूसँग बुझ्नुभयो भने लोकलहरूले चाहिँ हजुरलाई इजिली एकदमै टिटी लेकको वे चाहिँ नेभिगेट गरिदिनुहुन्छ।
ओहो, यस्तोमा चाहिँ हामीले मुनि हेर्नु हुँदैन कहिले पनि, सिधा हेरेर कुदाउनु पर्ने हुन्छ। मुनि हेऱ्यो भने चाहिँ रिङ्गटा लाग्ने, अलिकति आत्तिने मान्छेको त्यो डर हुन्छ क्या। सो जहिले पनि हामी ब्रिज क्रसिङमा चाहिँ स्ट्रेट हेर्छौँ, यसरी हाम्रो एन्ड पोइन्टमा अथवा अगाडिको बाटो सर्र हेर्छौँ अनि सर्र लान्छौँ, इजी है। अलिकति हावाहरू लगाएको बेलामा चाहिँ गाह्रो हुन्छ। मैले चाहिँ अब त्यो जोमसोमको भन्दा माथि कागबेनीको ब्रिज अलमोस्ट 1 बजेको हावा, 2 बजेको हावा, जुन ब्रिज चाहिँ पुरा डेन्जर हल्लाएर हुन्छ, त्यो टाइममा पनि क्रस गरेको थिएँ क्या। त्यतिखेर मलाई फिल भएको थियो डर भने के हो भनेर। हामी देउराली पुगेर फेरि ब्याक टु लेतेको त्यही जङ्गलमा आइपुग्यौँ। अब जाँदैछौँ हामी यहाँबाट। सो डिजेआईको राम्रो के छ भने लो लाइट राम्रो छ क्या एकदम। अहिले चाहिँ मैले अलमोस्ट 2 लाख आइएसओमा खिचिरहेको छु। नोइज आए पनि एटलिस्ट देखिन्छ, गोप्रोमा भइदिए केही देखिँदैन थियो। अझ मैले नाइट मोड हालेको छैन, सुपर नाइट मोड हाल्न मिल्छ, किन हाल्नु भनेर यत्तिकै पनि देखिरहेछ। सो केटाहरू आउँदैछ पछाडि। ओके, सो हामी चाहिँ मार्फा आइपुग्यौँ। मार्फाको गल्तीवाला बाटो जाँदैछौँ। अनि हामी चाहिँ कतै रोकेर अलिकति ज्याकेटहरू निकालेर लाउनु पर्ने भएछ, एकदम चिसो हुन थाल्यो। सो अलि अगाडि, अलि अगाडि आउन, अस्ति फोटो खिचेको ठाउँमा।
त्यो माथि धेरै हुन्छ जस्तो लाग्यो।
हेलो। मजाले लुगाहरू लगायौँ, तातो भयो, पन्जाको पनि भित्रपट्टि पनि लगाइदिएँ मैले, तातो भइरहेछ। अब चाहिँ हामी निस्किँदैछौँ। केटाहरू पनि त ओबुई दाइ त डह्रो दौडिनु भयो त। हामी जोमसोम आइपुग्यो। अब यहाँबाट चाहिँ माथि एकदम चिसो सुरु हुन्छ उकालो चढेपछि। सो तर नो वरिज, हामीले लुगा त लगाइसकेको छौँ नि त। बट यो चाहिँ डोल्पा जाने बाटो हो, लोमान्थाङ सिधा जान्छ। हामी फर्केर आउँदा यता नै एक्सप्लोर गरौँ ल, अलिक माथिसम्म जाउँ ल।
अलि माथिसम्म जाउँ न।
अँ, अलि माथिसम्म त्यो एउटा लेक छ क्या।
लेक हुन्छ।
अँ है, अहिले चाहिँ राति भयो, सो let's go.
आज डे 2 भएको कारणले हामी लोमान्थाङतिर नलागेर मुक्तिनाथतिर लाग्छौँ भने आजको दिन चाहिँ हामीले मुक्तिनाथमै बिसाउँछौँ र भोलि बिहान उठेर मन्दिर जाने र अर्को ब्युटिफुल प्लेस जुन चाहिँ लुब्रा पास छ त्यता लाग्छौँ हामी।
कस्तो राम्रो हो कि तिमी। Good morning everyone. So right now हामी चाहिँ मुक्तिनाथको मेन टेम्पलमा आइसकेका छौँ भने प्लेसहरू एक्सप्लोर गर्दाखेरि हामीलाई टाइम लागेको थियो भने यो टेम्पल चाहिँ हिन्दू र बुद्धिस्ट दुइटैले वर्सिप गर्छ भने यो टेम्पल चाहिँ वान अफ the highest एल्टिट्युडमा भएको टेम्पल हो, जुन चाहिँ 3710 meter above the sea level छ। र अर्को यसको इन्ट्रेस्टिङ फ्याक्ट भन्दा चाहिँ यसको वरिपरि चाहिँ कालीगण्डकीको यो मुक्तिनाथ आउँदा वरिपरि तपाईँले धेरै शालिग्राम्सहरू पाउनुहुन्छ। यो ठाउँमा चाहिँ कमन छ, तर अरू ठाउँमा चाहिँ रेयर नै भनेर चिनिन्छ। मेन टेम्पलको नजिकै एउटा यस्तो ठाउँ छ कि जहाँ चाहिँ नेचुरल ग्यासबाट एउटा इन्फिनिटी फ्लेम भन्छ कि, जुन चाहिँ बलिरहने एउटा फ्लेम पनि बलिरहेको हामीले अहिले देख्न सक्छौँ भने हामी त्यहाँ पनि जान्छौँ। अर्को इन्ट्रेस्टिङ फ्याक्ट भने यहाँनिर चाहिँ 108वटा धारा छ भने यो ठाउँलाई चाहिँ मुक्ति क्षेत्र पनि भन्छ। टेम्पलमा चाहिँ हजुरले धेरै मान्छेहरूलाई चाहिँ नुहाएको देख्न सक्नुहुन्छ। इभन -10, अहिले पनि -8 डिग्री सेल्सियस छ, तैपनि मान्छेहरूले चाहिँ एउटा बिलिफ छ कि यहाँनिर तपाईँहरूले 108वटा धारामा नुहाउनु भयो भने चाहिँ जानेर नजानेर गर्नुभएको गलत कामहरू चाहिँ भगवान्ले त्यसबाट चाहिँ तपाईँलाई मुक्ति दिन्छ भनेर पनि यो ठाउँलाई चाहिँ मुक्ति क्षेत्र भनेर पनि चिनिन्छ।
रमाइलो भइरहेछ, यस्तो ठाउँहरू फर्स्ट टाइम नै घुमिरह हो। बाटोहरू पनि त्यस्तो फर्स्ट टाइम नै चलायो, बाइकमा आउनु पाउँदा चाहिँ रमाइलो भइरहेछ। यति एल्टिट्युडमा पनि सायद फर्स्ट टाइम नै आयो म। सो
एकदमै बेकार होटल रहेछ, सिट होटल। न टोइलेटमा के एमिनिटिजहरू छ, न क्युआर पे गर्नलाई स्क्यान छ लास्टमा रहेछ, त्यही पनि नदिने क्या क्युआर पे गर्नलाई। छैन भन्ने ई सेवा पनि छैन, केही छैन भन्ने, पैसा लिएर भन्ने, पैसा एटिएम खोज्न गयो, एटिएम पनि छैन रहेछ। अब we are heading to Lubra pass. आमामा हिमाल त के हो यार, कस्तो ब्युटिफुल देखिरहेको छ त। आउँदैछौँ आउँदैछौँ।
पार्किङ कट्यो क्या, पार्किङ कट्यो। चिप्लो छ एकदम, स्नो मेल्ट भएर हो यो चाहिँ। रिकेश बिस्तारै हो है, बिस्तारै। Wow snow. Rikesh, Rikesh, तपाईँहरू यहाँबाट आउनु सक्दैन, उताबाट घुमेर आउनु। हजुर केही त भएन नि, यताबाट नआउनु ल, उताबाट घुमाएर आउनु है। गेटमा छ होइन? Wow, this is so fucking beautiful.
Beautiful, beautiful.
हामी त्यहाँ सट्टै गएको खिच्ने तिमी। ल ल ल, सर्टकट कोही पनि जाने होइन है, त्यो चिप्लिन्छ एकदम बाइक त्यहाँनिर। लङ कटै हो है सबैजना, धिरेन पनि सुन्यो नि। त्यो बस आउनु खोजेको रहेछ, त्यो बस आउनु सक्दैन त्यो बाटो, यस्तो चिप्लो छ, कसरी ल्यायो यार। अब जाम हुन्छ क्या हो, छिर्छ त बाइक, बाइक छिर्दैन होला।
यताबाट।
यताबाट जानु मिल्छ? ए बाटो रहेछ, म त बाटो छैन कि भनेर मात्र। तल कि माथि धिरेन? धिरेन तल हो। ए धिरेन, यहाँ केटाहरूलाई समाइदिनुपर्छ यार, आत्तिन्छ फेरि यहाँ। यहाँ समाइदिनुपर्छ, समाइदिनुपर्छ। तलबाट, तलबाट, तलबाट। यतापट्टि अलिक गाह्रो छ क्या, तपाईँहरूले सक्दैन होला, यता अलिक गाह्रो छ। सल्ल चिप्लिएर केटाहरू ल, बाटो चिप्लो छ, बसहरू ती अड्किरहेको छ है माथि। कहाँ लुब्रा जान्ला हो, त्यहाँ त गाडी दुइटै अड्किरहेको छ, नजानु। मोस्टली हाई एल्टिट्युडहरूमा चाहिँ हामीले मङ्गोलियन पिपल्सहरूलाई पाउँछौँ भने
They are very kind है। मलाई चाहिँ राम्रो लाग्छ मङ्गोलियन पिपलहरू, एकदम त्यो छलकपट गर्न आउँदैन उनीहरूलाई जे होस्। तर अहिले हामी चाहिँ मुक्तिनाथबाट कागबेनी फर्किँदैछौँ है।
फर्किँदाखेरि चाहिँ हजुर फेरि कागबेनी नै आउनुपर्ने हुन्छ। काठमाडौँ जाने बाटो छोडेर चाहिँ हामी राइटतिर लाग्छौँ, जुन चाहिँ लोमान्थाङ जाने बाटो हो। र कागबेनीबाट लोमान्थाङको डिस्टेन्सको कुरा गर्नुहुन्छ भने अलमोस्ट 80 किलोमिटर चाहिँ हजुरले आजको दिनमा ट्राभल गर्नुपर्ने हुन्छ।
ओके, यहाँको बाटो नै अलमोस्ट पिच भइसकेको रहेछ त है। आधी कति पिच भएको छ थाहा छैन, तर I guess सबै त भएको छैन होला, अलिअलि भएको छ होला। यो चाहिँ कागबेनीबाट लोमान्थाङ जाने बाटो है।
डिस्टेन्स 80 किलोमिटर मात्र भए पनि अलिकति बढी टाइम लाग्ने हुन्छ। सो तपाईँले आफ्नो स्न्याक्सहरू र पानीहरू चाहिँ मजाले बोक्नु होला, किन भन्दा चिसोको कारणले हामीले तातो लुगा लगाइरहेको हुन्छौँ र डिहाइड्रेसन भएको थाहा नपाउन पनि सक्छ।
चुक्साङ भन्ने ठाउँ आइपुग्यौँ। र अब यो ठाउँ कटेपछि चाहिँ मलाई किन किन ओल्ड त्यो लोमान्थाङ भाइब आउँछ कि। यहाँ चाहिँ एकदमै धेरै शालिग्रामहरू भेट्टाउँछ है, खोज्ने बित्तिकै भेटाइहाल्छ। Look at this, look at this place. यहाँ झर्ने, पहिला त यहाँ सर झर्न मिल्थ्यो, अहिले यहाँनिर अलिकति अप्ठ्यारो भएछ। ल यहाँ झर्दैन क्या, यहाँबाट झार्न त झर्छ, आउँदाखेरि चाहिँ उताबाट आउनुपर्छ। उताबाट आउनु यता अलिक अप्ठ्यारो छ है, तपाईँ उताबाट आए नि हुन्छ है। वाउ, ओहो खोला ठुलो भइसकेछ यार अहिले त। ओके, सो यो खोला तर्न सकिँदैन। हजुर, त्यो उयो भइसकेछ, पहिला सानो थियो, बारीले ठुलो बनाइदिइसकेछ अहिले त। पहिला दामी थियो क्या, यस्तो परेको थियो, भित्रभित्र जानु मिल्थ्यो क्या, अहिले त बाढी आउँदैछ ठुलो।
पुरै यहाँ बालुवामा हाल्छ कि
ए हजुर,
मैले बोलाएको थिएँ तपाईँलाई, सुन्नु भएन जस्तो छ।
ए थाक्यो?
अँ, थाक्यो त।
एकदम चिप्लो छ है, एकदम चिप्लो छ है, बिस्तारै है। ओ त्यो माथि पुग्नुपर्छ हामी, हाम्रो हाएस्ट पिक हुन्छ त्यो, यो रुटको हाएस्ट पिक हो त्यो। ओके, अहिले चाहिँ म धीरेनले चलाएको स्पिड 400 चलाइरहेको छु। सो इन्जिनको लाइट बलिरहेको छ। I think some electronics issue भयो जस्तो लागिरहेको छ यसमा मलाई। मैले चेक गरेँ, लुब्रिकेन्ट लेभलदेखि लिएर सबै ठिक छ। वाउ, कस्तो धीरेन, ढाकमार भिलेज जाने सायद त्यो बाटो हो क्यारे। यो होइन होइन, उता माथिबाट जाने हो, अर्को छ अर्को। खै त केटाहरू?
यसमा त लास्ट मजा आउने।
हो र, यसमा पनि मजा आइरहेको छ मलाई।
हो, त्यही त हो नि त।
एक भक्क दिन्छ अहिले नि। फोटो खिच त एउटा, यो चलाऊ अब। वाउ, तिमी त्यहाँ उभो त, म दामी फोटो खिच्छु। जान्छु जान्छु, ख्याप्पै जान्छु। बह बह। फोर्स अपन एरिया भनेर थाहा छैन प्रेसरको फर्मुला।
This is looking so so beautiful. एकदम चिसो छ है, घामै लागे पनि चिसो डेजर्ट हो कि यो चाहिँ, काइन्ड अफ कोल्ड डेजर्ट। मुस्ताङलाई हिमाल पारीको देश भनेर चिन्नेको कारण के हो भने हामीले अलमोस्ट साउथतिर कहिले पनि हिमाल देख्दैनौँ नि, सधैँ नर्थतिर देख्ने हो नि। मुस्ताङ आइसकेपछि हामीले साउथमा हिमाल देख्छौँ क्या। You can see that is the south, अनि हामीले साउथमा हिमाल देख्छौँ क्या। भनेको अब हामी हिमालभन्दा नि यता आइसक्यौँ क्या। हामी लास्ट टाइम माथि गएको यही हो। Okay, so Lomanthang view tower आयो। अब हामीले त्यहाँ माथिबाट चाहिँ लोमान्थाङ देख्छौँ, अति ब्युटिफुल देखिन्छ त्यहाँबाट। लोमान्थाङ, लोमान्थाङ त्यही हो। यो बाटो अलिक मडी होला, अलिकति होस गरौँ है, मड भ्यास भ्यास होला यहाँ त। सो हामी लोमान्थाङ छिर्यौँ। अब हामी यहाँ हल्का एक्सप्लोर गरेर ब्रेकफास्ट गरेर अनि हामी जान्छौँ।
सो लोमान्थाङ पुगिसक्नु भइसकेपछि चाहिँ हजुरले अलिकति एल्कोहलहरू र स्मोकिङहरू गर्नुहुन्छ भने चाहिँ अलिकति कम गरिदिनु होला, किनभने अहिले चाहिँ हामीले अलमोस्ट 3800 मिटर एल्टिट्युड गेन गरिसकेका हुन्छौँ भने जसलाई एल्टिट्युडमा अलिकति समस्या हुन्छ उनीहरूलाई चाहिँ गाह्रो हुनु पनि सक्छ। सो एकजना दाईलाई चाहिँ हामीले लोमान्थाङमा भेटेका थियौँ भने एक्स गाइड पनि हुनुहुँदो रहेछ र अहिले लोमान्थाङमा चाहिँ व्यवसाय गरेर बसिरहनु भएको रहेछ र उहाँले चाहिँ आज हामीलाई लोमान्थाङ घुमाउँदै हुनुहुन्छ।
चाहिँ हाम्रो यो लोमान्थाङको मूल गेट हो कि मेन गेट।
हजुर हजुर हजुर
यो पुरा पर्खालले घेरेको छ अनि एउटा मात्र ढोका के यो जमानाको।
हजुर हजुर। ए एउटा मात्र हो? ए
अहिले चाहिँ फ्याट्टापुट्टा ढोकाहरू बनाएछ, तर पहिला चाहिँ यो एउटा मात्र ढोका हो, अरू ढोका बनाउनु पाउँदैन थियो कि।
हजुर हजुर। ए
हाम्रो 25औँ राजा रानीको फोटो।
25औँ है?
उहाँको नाम चाहिँ जिग्मी पलर विष्ट थियो अनि उहाँ चाहिँ रानी साहेब, उहाँको नाम चाहिँ सिटोल विष्ट।
वाउ,
तर उहाँ चाहिँ अहिले हुनुहुन्छ, अहिले 96 वर्षको हुनुहुन्छ।
छैन।
तर उहाँ चाहिँ 2016 2016मा उहाँ बित्नुभयो। यो सिसाभित्र छ नि यो भगवान्, यो अवलोकितेश्वर, the God of compassion भन्छ। उहाँ चाहिँ हाम्रो गाउँको कुलदेवता, लोमान्थाङको कुलदेवता।
वाउ,
अनि जब हामी लोमान्थाङवासी चाहिँ जब यात्रा गर्छ नि, अनि यहाँ टक्कै एउटा खाता चढाएर अनि उहाँको आशीर्वाद लिएर, राजा रानीको आशीर्वाद लिएर अनि यहाँबाट स्टार्ट गर्छ क्या यात्रा सुवा।
यात्रा यहाँबाट सुरु गर्नुहुन्छ।
हजुर, मेन गेट।
वाउ, मेन गेट भनेर लेखेर, नाइस।
अब हामी यहाँबाट दरबार चाहिँ यही हो, तर यसको फेस चाहिँ उता पर्छ, भित्र जान पाउँदैन, बाहिरैबाट घुम्ने हो।
दरबार। हजुर हुन्छ। भर्खर हिउँ पर्न कम भयो होला है?
हिउँ पर्न छोडेको त धेरै भयो, अब 4 वर्षै भयो ठुलो हिउँ नपरेको।
ए ठुलो हिउँ नपरेको है।
यो चाहिँ हाम्रो दरबारको मूल ढोका है, यहाँबाट छिर्ने हो, तर यहाँ चाहिँ अलाउ छैन भित्र जान। अनि यो चाहिँ हाम्रो लोमान्थाङको दरबार स्क्वायर है।
दरबार स्क्वायर, वाउ।
हाम्रो यहाँ जे पनि कार्यक्रम हुन्छ नि, यो आम सभाहरू, सांस्कृतिक कार्यक्रमहरू, चाडपर्वहरू सबै यही हुने हो हाम्रो।
हजुर
त्यति बेला यहाँ अटी नसक्नु मान्छे आउँछ, विदेशी मात्र 500 जना हुन्छ त्यति बेला 3 दिन।
त्यत्रो हुन्छ है। वाह, त्यो एउटा याकको रगत खाने मेला हुन्छ नि, कहिले त्यो?
त्यो चाहिँ खास यो अप्पर मुस्ताङमा होइन, त्यो याकको रगत खाने मेला चाहिँ उता लोवर मुस्ताङमा हो, उता कोबाङले त्यतिर हुन्छ।
ए त्यो लोवर मुस्ताङमा।
त्यो जिउँदै रगत निकालेर खान्छ कि।
ए अँ
यहाँ चाहिँ हामीले कार्तिकमा चाहिँ याक काट्छ।
हजुर हजुर।
कार्तिकमा लोमान्थाङमा मात्र 40-50 वटा याक काट्छ
दसैँ जस्तै।
सुकुटी बनाउनको लागि के कार्तिकमा, किनकि अब चिसो मौसम सुरु भएपछि त्यति बेला याकहरू मोटो पनि हुन्छ अनि याक मासु सुकाउँदा गनाउँदैन के चिसोले।
सुकुटी कार्तिकमा। ए हजुर। चिसोले
अनि त्यति बेला चाहिँ हामी काटेको बेला चाहिँ हामी रगत खान्छ, अरू बेला त्यो जिउँदै निकालेर खान्न। यो चाहिँ हाम्रो मुस्ताङ राजाको दरबार है।
राम्रो होला है भित्र त।
यो चाहिँ सन् 1441 1441मा हाम्रो मुस्ताङको दोस्रो राजा, उहाँको नाम चाहिँ आङ्गुएन साङ्बो भन्छ, उहाँले बनाउनु भएको दरबार हो।
1441।
यो ठ्याक्कै 4 तलको छ।
हजुर
एक तल चाहिँ ढुङ्गा र माटोको वाल, त्यसपछि माटै माटोको हो। अनि यसको 9वटा कुना छ, ठ्याक्कै 9वटा कुना छ।
9वटा
अनि 108वटा कोठा छ यो दरबारभित्र।
108वटा है।
108 गन्ती चाहिँ हाम्रो राम्रो मान्छ कि 1441मा बनाएको।
1400 यत्रो ठुलो है त्यतिखेर, खतरा हो नि।
त्यति बेला यहाँ के पनि थिएन क्या, यो एउटा सम्मो ठाउँ थियो।
हजुर
राजा चाहिँ उता डाँडामाथि एउटा किल्ला छ नि उता पारी, त्यहाँ बस्थ्यो कि, त्यो चाहिँ पहिलो राजाको दरबार।
हजुर हजुर हजुर। त्यो माथि टुप्पो हो।
त्यो। अनि जनताहरू गुफाभित्र बस्थ्यो त्योभन्दा अगाडि के।
ए त्यो सिजाजोङ केभ। ए त्यही नै छ हो,
गुफाहरू त्यस्तो धेरै छ। अनि दोस्रो राजाले बल्ल अनि यता त्यो बस्ती बसायो कि, अनि दरबार बनायो, अनि टक्क जनताहरूले यहाँ ल्याएर घर बनाएर बस्यो, अनि पुरा पर्खालले घेरिदियो।
यहाँनिर चाहिँ बस्ती बन। ए
अनि यो राजधानी भयो कि मुस्ताङको राजधानी।
राजा भने राजै है। लोमान्थाङहरूको घरहरू छ नि जति पनि, यो इन्टरकनेक्टेड हुन्थ्यो अरे, हिउँहरू पर्दाखेरि एकअर्काको सट्ट जानु मिल्थ्यो अरे भने त्यो के सबै जोडेको छ है,
यो त सबै जोडेको छ। एउटाको थानामा गएपछि तपाईँ सबैको जान मिल्छ, सबै जोडेको छ नि त एक आपसमा।
सबै घर जानु मिल्छ। ए सही रहेछ त, रमाइलो हुने रहेछ।
ठाउँ साँगुरो छ अनि सबै जोडेको छ।
यसरी सबै जोड्या हुँदो रहेछ है।
सबै जोडेको छ। एउटै वाल दुईवटा घरले भ्याउँछ कि।
ए
अब यो घर एकजनाको हो, उताको घर एकजनाको हो, बिचको वाल त अब दुइटैले काम गरिरहेको छ नि त, त्यस्तै हो कि।
हजुर,
अनि यहाँभित्र चाहिँ 180वटा घर छ है यो पर्खालभित्र,
180वटा घर। आम्मा,
180वटा घर अनि 3वटा गुम्बा यो, अनि एउटा दरबारलाई पुरा पर्खालले घेरेको छ।
हजुर
सिजनमा पनि 80वटा घरमा चाहिँ मान्छे हुन्छ, 100वटा त अहिले खाली भइसक्यो।
हजुर, खाली नै हुन्छ है। ओहो
यसलाई राउन्ड हाल्यो नि त्यही मानि घुमाए जस्तै हो कि, मतलब चाहिँ
ए ए
यिनीहरू मल हो है, गाईको मल के।
हजुर, यहीँको प्योर।
अब यहाँ गाई हुल्छ नि, अनि अब 2-3 महिनामा मल माथि आउँछ नि, अनि त्यसलाई खनेर बोरामा हालेर अनि घोडामा बोकाएर कि ट्र्याक्टरमा बोकाएर अनि खेतमा लाने हो।
हजुर तल। ए दा यहाँ खानेकुराहरू के के यहीँ उम्रिन्छ?
अनि
आलु त भइहाल्यो, काउली।
ए खाना त आलु यहाँ उम्रिने चाहिँ आलु हो एउटा, अनि फापर हो एउटा, अनि यो उवा के गहुँ हुन्छ नि उवा हो, त्यो तिनवटा चाहिँ विशेष उम्रिन्छ।
हजुर, गहुँ उवा। हजुर। ए
अनि हाम्रो यहाँभित्र जो बिजुलीको तारहरू सबै अन्डरग्राउन्डै छ, जमिन मुनि छ।
अन्डरग्राउन्ड, वा।
अनि स्ट्रिट लाइट पनि काठको पोल छ, अनि यो सेन्सरवाला लाइट छ।
हजुर, आउने राति आफै आउने बित्तिकै बल्छ
त्यो बल्ने। यही हो अब हाम्रो खाजा खाने स्टप।
हाम्रो। ए हाम्रो दाईको यो टायर।
लौवा homestay and view tower भन्ने।
ओहो ल दाईको ठाउँमा आइपुग्यौँ हामी। तपाईँहरू आउँदाखेरि दाईको ठाउँमा आउनुभयो भने दाईले मिठो मिठो खाना पकाउनुहुन्छ।
यहाँ चाहिँ हामी चट्ट हामी बुढाबुढी बसिन्छ, बुढीले मिठो पकाएर खुवाउँछ।
हजुर हजुर। यहाँ त दाई खानेकुराहरू प्रायः सबै चाइनिज आउँदो रहेछ है दाई, सजिलो त्यहीँबाट।
चाइनिज धेरै युज हुन्छ कि,
रेडबुल पनि चाइनिज रहेछ यार दाइ, रेडबुल निकाल्नु न हेरौँ एउटा।
सबै चाइनिज रेड हो, बियर पनि रेड चाइनिज हो।
वाउ, ए बियर पनि चाइनिज, बडवाइजर।
यो चाहिँ अगाउँछ के
ए बडवाइजर चाइनिज हो। नाइस।
बडवाइजर छ। अनि यो एउटा यो ल्हासा बियर के, ल्हासा, यो तिब्बतको राजधानी के ल्हासा बियर
खासा बियर। ए लासा। ए ए यो चाहिँ चाइनिज विस्की।
भिस्की।
ल दामी रहेछ यार बोतल पनि।
यो मुस्ताङको राजधानी अप्पर मुस्ताङको मुटु यो भित्र हुनुहुन्छ। लोमान्थाङको यो लौवा होमस्टे एन्ड भ्यू टावरको माथि हुनुहुन्छ। अनि हेर्नुहोस् तपाईँ, यो पुरा पर्खाल, यो पर्खाल पुरा घेरेको छ कि लोमान्थाङलाई। आक्रमण हुनु हुँदाखेरि के सबै वालले घेरेको छ, एउटा मात्र ढोका छ, त्यो अघि हामी पस्यो नि त्यो ढोका चाहिँ बन्द गर्यो, टक्क आर्मीहरू वालमाथि चढ्यो, अनि त्यो पाल पालबाट हिर्काउने रे माडाहरू त्योहरू के।
अघि हामी गएको नि।
अनि त्यो यो कुना कुनाको कोठामा चाहिँ खाना पकाउने आर्मीले।
ए यो कुना उतो कुनाहरूमा है।
यो कुना उता सबै कुनामा छ खाना,
हो,
यो त्यसको लागि सुरक्षाको लागि बनाएको। अनि यो पर्खालभित्र जति पनि छ नि पुरै माटै माटोको हो। अनि अघि मैले भने नि पहिलो राजाको दरबार ऊ त्यो डाँडामाथिको,
ऊ त्यो माथिको डाँडा,
ऊ त्यो डाँडामाथिको किल्ला।
ऊ त्यो माथिको डाँडा देख्नु नि, त्यहाँ पहिला राजा त्यहाँ बस्थ्यो।
अनि हाम्रो लोमान्थाङमा चाहिँ विश्वको सबभन्दा उचाइमा रहेको गोल्फ कोर्स ऊ माथि छ।
ए विश्वको सबैभन्दा माथि गोल्फ कोर्स।
त्यो त्यहाँ एउटा रोड देखिरहेको छ नि छड्के ट्याक्कै, अनि त्यो माथि फ्ल्याट छ नि एउटा चौर जस्तो, त्यही गोल्फ कोर्स।
हजुर हजुर हजुर।
त्यो चाहिँ 4645 मिटर उचाइमा छ गोल्फ कोर्स।
आम्मामा
त्यो वर्षको एकचोटि टुर्नामेन्ट हुन्छ, त्यति बेला 2 दिन चाहिँ त्यहाँ रमाइलो हुन्छ, सबै मान्छे त्यहीँ आउँछ।
कहिले दाइ?
अब प्रायः जसो सेप्टेम्बरतिर हुन्छ।
सिजन।
ऊ त्यो के हो दाइ, ऊ त्यो माथि टावर चाहिँ?
हो त्यो चाइनाले नै बनाएको त्यो यता लोमान्थाङ हेर्नलाई, किन कोराला चाहिँ यता पऱ्यो, यो डाँडाले छेकेर देखेन, अनि त्यहाँबाट चाहिँ पुरै लोमान्थाङ निरीक्षण गर्छ कि उनीहरूले।
ए हजुर, ए त्यो चाइना नै हो दाइ त्यो?
त्यो टुप्पो टुप्पो छ नि, टुप्पो टुप्पो सबै बोर्डर हो।
हजुर।
त्यो टुप्पोको उता चाइना पर्छ, यता नेपाल पर्छ, वरिपरि सबै चाइना पर्छ क्या यहाँ त।
ए गजब रहेछ। त्यो टावरकै तल हो कोरोला?
कोराल त यता, कोराल त यता, यो त्यो हिउँ नभएको ढाँडा छ नि उता, अनि यता हिउँ भएको छ नि, त्यो खोल्सा नै बोर्डर हो कि, त्यो हिउँ नभएको चाहिँ चाइनातिर पऱ्यो।
यता हो। हजुर हजुर।
अनि ठ्याक्कै त्यसको फेदमै अनि कोराला पर्छ अहिले। यहाँ युरेनियम छ भनेर पत्ता लगाएपछि अनि हाम्रो यहाँ नेपाल आर्मीले क्याम्प राख्यो थुलुङमा, अहिले बाटोमा थुलुङ भन्ने ठाउँमा क्याम्प राख्यो।
ओके, सो उहाँ दाइले भन्नुभयो त्यो ठाउँमा चाहिँ युरेनियम पाउँछ भनेर। सो कतिजनालाई थाहा छ कि छैन युरेनियम भनेको के हो भनेर। युरेनियम भनेको चाहिँ 21st सेन्चुरीको गोल्ड जस्तै हो। तपाईँले युरेनियमबाट न्युक्लियर पावर प्लान्टहरू अपरेट गर्न सक्नुहुन्छ। युरेनियमहरूलाई तपाईँले बेचेर त्यसबाट धेरै फरेन रिजर्भहरू कमाउन सक्नुहुन्छ भने युरेनियम यत्तिकै डाइरेक्टली चाहिँ तपाईँको त्यो अलिक वर्थलेस नै हुन्छ। त्यो डाइरेक्ट एक्सट्र्याक्ट गरेको युरेनियम चाहिँ अलिकति वर्थलेस नै हुन्छ। त्यसलाई वर्थ it बनाउनु लागि चाहिँ त्यो युरेनियम इनरिचमेन्ट भन्ने एउटा प्रोसेसमा जानुपर्ने हुन्छ। त्यसमा चाहिँ त्यो युरेनियमलाई चाहिँ प्रोसेस गरेर त्यसलाई एउटा इनरिच गरिसकेपछि चाहिँ त्यो युरेनियम चाहिँ एकदमै भ्यालुएबल हुन्छ भने त्यो चिज चाहिँ एकदम एक्सपेन्सिभ पनि छ, जुन चाहिँ इफ नेपालमा यहाँ पाउँछ र त्यो युरेनियमको पनि टाइप्सहरू हुन्छ। अब त्यो टाइप्सको कुरा नगरौँ र त्यो राम्रो टाइप्सको युरेनियम पाएर त्यसलाई इनरिच गर्न सक्यौँ भने चाहिँ हामीले एकदमै दामीसँगले फरेन रिजर्भहरू कमाउन सक्छौँ। राम्रो खालको युरेनियम होस् र नेपाल गभर्मेन्टले भोलिको दिनमा राम्रोसँग त्यसलाई चाहिँ एक्सट्र्याक्ट गरेर हुन्छ नि, त्यसलाई मजाले प्रोसेस गरेर चाहिँ हाम्रो कन्ट्रीले पनि भोलिको दिनमा न्युक्लियर पावर प्लान्टहरू, अब अहिले त सक्दैन, त्यो एकदमै एडभान्स टेक्नोलोजी हो, पछिको दिनमा बङ्गलादेशमा आइसकेको छ भने नेपालमा पनि त्यस्तो इम्पोसिबल चाहिँ छ जस्तो लाग्दैन मलाई।
आजको दिन चाहिँ हामी कोरोला नाका जान्छौँ भने कोरोला नाका जाने क्रममा चाहिँ हामी ब्युटिफुल भिलेजहरू घुम्दै जानेछौँ।
पहिलाको राजाको दरबार त्यहाँ टुप्पोमा थियो। यो नयाँ बाटो खोलेको रे यो चाहिँ। सो यताबाट एउटा गाउँ निस्किन्छ अनि त्यो गाउँबाट चाहिँ बोर्डर जानु मिल्छ अरे। त्यही भएर हामी अर्को बाटो आएको। यो बाटो मैले अहिलेसम्म हिँडेको छुइनँ। So this will be brand new बाटो फर मी। यहाँबाट सिधै तल चेकपोस्ट निस्किन्छ भनेर भन्नुभएको थियो। So let's see. यो चाहिँ भर्खर खोलेको बाटो अरे, यो पहिला थिएन त यहाँ बाटो। कत्रो ठुलो गुम्बा रहेछ यार त्यहाँ माथि। गुम्बा हो कि होटेल हो I don't know, but जे भए पनि ठुलो रहेछ एकदम बवाल। थिनगार भिलेज आयो हामी, Thingar. This is the first time I'm coming in this village. Lomanthang Powa village जाने रहेछ। ए यताबाट पौवा चुङचुङ नियम। मान्छे कोही छैन किनभने अहिले अफ सिजन रह्यो क्या, अनि खासै कोही हुँदैन रहेछ। कोरोला जाने सोधौँ भनेको कतापट्टिबाट हो, कोही छैन यार मान्छे नै। कस्तो राम्रो क्या, डस्टबिन राखिरहेको रहेछ यार, कस्तो ह्यान्डसम रहेछ क्या त्यो कपाल हेर न। आहा, धीरेनले झन्डै ब्याक किक खाएको। ओके, हाम्रो यहाँनिर तल चाहिँ अब चेकिङ पोस्ट छ, त्यहाँनिर चाहिँ हामीले क्यामेरा खिच्न मिल्दैन। त्यहाँनिर चाहिँ अब नामहरू, लाइसेन्स नम्बरहरू सबै टिपाउनुहुन्छ। अनि अब चाहिँ हामी लोमान्थाङबाट माथि जाँदैछौँ भन्नाले चेकिङबाट पनि माथि जाँदैछौँ कोरोला बोर्डर। अहिले चाहिँ हाम्रो एल्टिट्युड भने अलमोस्ट 4000 मिटरमा छ भने अब अझै हामी 600 मिटर अबोभ जाँदैछौँ। सो आधी किलोमिटरभन्दा नि माथिको एल्टिट्युड गेन गर्नुपर्छ हामीले। अब यहाँनिर चाहिँ अलिकति एल्टिट्युड सिकनेस हुने मान्छेहरूलाई अलिक गाह्रो हुनसक्छ। सो हामी एकचोटि माथि गएर अब मजाले हेरौँ। 5 गियरमा तान्दा छ यस्तो एल्टिट्युडमा पनि मजाले क्या। टर्क भनेको कति इम्पोर्टेन्ट छ भनेर यहीँबाट थाहा हुन्छ क्या। ऊ त्यहाँनिरबाट चाहिँ अन्नपूर्ण भ्यू पोइन्ट हो क्या यो छ नि त, त्यसलाई अन्नपूर्ण भ्यू पोइन्ट अहिले जानुपर्छ। धीरेन, अन्नपूर्ण भ्यू पोइन्ट हो, अहिले जानुपर्छ त्यहाँ ल। अँ, उ यहाँ जान मिल्छ नि होइन? अँ, चौरीसम्म। ऊ यही चौरी अगाडिको हिउँ परेको चौरी। अँ, फर्केर आउँदाखेरि त्यहाँ अन्नपूर्ण भ्यू पोइन्ट हो क्या यो। हजुर हजुर। ए होइन, यता त जाँदैनौ, यता जाने हो। अँ होइन, हामी त्यता जाँदैनौँ सर। ऊ त्यो टावर देखिरहनु भएको छ कि छैन अब गोप्रोमा है, त्यो चाहिँ चाइना हो, त्यता जान मिल्दैन। हामीले उहाँ सरलाई लिफ्ट दिएको तलबाट।
चार गियरमा तान्नु, चार गियरमा, चार गियरमा आयो कोरोना। आम्मा, चाइनाले बजार बनाइसक्यो यार त्यहाँ त। आम्मा, स्क्रामको सस्पेन्सन प्ले हेर न, सही प्ले भइरहेको छ क्या। हाम्रो नेपालको हेर बिचरा हालत, हाम्रो नेपालको यस्तो छ स्थिति है, हेर यस्तो छ स्थिति नेपालको। चाइनाको हेर नि त्यहाँ कस्तो सब चाइनिज सामानहरू हो बा। मान्छे त नेपाली हो नि। हजुरको नाम के हो? नाम? अनि उहाँको? हजुर, अघि खाएको बिस्कुटहरू यो। सो फाइनली हामी कोरोरा बोर्डरमा आइसक्यौँ भने अहिले चाहिँ हाम्रो altitude 4660 meter above the sea level छ। यहाँनिर सास फेर्न अलिकति गाह्रो भएको जस्तो हुन्छ, किनभने हामी तलको एल्टिट्युडबाट आएर अहिले चाहिँ यहाँनिर धेरै बजारहरू लाग्न थालेछ। सो तपाईँले चाइनिज सामानहरू चाहिन्छ भने चाहिँ तपाईँले यहाँ आएर किन्न सक्नुहुँदो रहेछ भने नेपाली प्रहरीको टेन्ट पनि त्यहाँनिर इस्टाब्लिस गरेको छ, जुन चाहिँ राम्रो पहिला थिएन यहाँ। एउटा एकदमै फनी थिङ लाग्ने मलाई चाहिँ हाम्रो नेपालीहरू चाहिँ यहाँ आइरहन्छ क्या, तर तपाईँहरूले चाइनाको साइडमा कहिले पनि चाइनिज घुम्न आएको देख्न सक्नुहुन्न क्या, चाहिँ फनी लाग्छ मलाई। र अब गुड थिङ is नेपालको पनि क्याम्प हुँदै रहेछ यहाँनिर, बजारहरू टेन्टहरू लागिरहेको रहेछ। सो चाइनाको साइडमा त अति बवाल एडभान्स भइसकेको छ, पिच रोड नै भइसकेको रहेछ यहाँसम्म। हाम्रोमा चाहिँ अझ स्टिल ग्राभल रोड छ। So you can see the difference, developed country र अन्डर डेभलप कन्ट्रीको डिफ्रेन्स तपाईँले यहीँबाट देख्न सक्नुहुन्छ भने। अब चाहिँ हामी यहाँबाट निस्केर एकदमै फेमस अन्नपूर्ण भ्यू पोइन्ट भन्ने छ यहाँ तल, त्यहाँ जाँदैछौँ। कति छिटो 2 बजिसकेछ आम्मा, कि चाइनाको नेटवर्क टिपेर टाइम सिङ्क भयो क्या? 2 त नबज्नुपर्ने, 1:44, 1:41 देखाइरहेको छ। अहिले हेरौँ है, चाइनाको नेटवर्क पनि टाइम सिङ्क भयो जस्तो छ। रिकेश, कति तिम्रो मोबाइलमा टाइम सिङ्क भएछ, चाइनिज टाइम देखाइरहेछ। 2 बजे हो र? चाइनिज टाइम देखाइरहेछ 2 बजी छ, 2 त नबज्नुपर्ने। मोबाइलमा नि हेर त 2 बजे होला तिम्रो मोबाइलमा नि। चाइनामा 2 बजे होला, यहाँ अहिले 11:30 भयो होला। यो चाहिँ अन्नपूर्ण रेन्ज हो। हजुर, यो खै धेरै कहाँ। हामी चाहिँ सिजाजङ केभ जाँदैछौँ अनि यहाँ चाहिँ हामीले टिकट किन्नुपर्ने हुन्छ। सो नेपालीको चाहिँ एकजनाको 100 रुपिज हो भने विदेशीको चाहिँ एकजनाको 1000 रुपिज तिर्नुपर्छ। प्लस विदेशीको चाहिँ अप्पर मुस्ताङ आएको अर्को एक्स्ट्रा चार्ज पनि लाग्छ है, त्यो तपाईँहरूलाई थाहा छ होला, $500 लाग्छ होइन दिदी? अहिले चाहिँ अब केटाहरू गइसके, म उम्लाउँदैछु, पानी तिर्खा लाग्यो। Let's go. आजभन्दा 10-11 वर्ष पनि मान्छेहरू यहीँनिर भाँडा लुगाहरू धोइरहन्थ्यो, अहिले नि यहीँ भाँडा लुगा धोइरहँदो रहेछ। वाउ, फुटबल ग्राउन्ड छ यार। So this is Shizazong cave.
लोमन्थाङ र अप्पर मुस्ताङमा चाहिँ यस्तो केभहरू एकदमै धेरै छ क्या। अनि अघि भन्यो नि जुन दाइले, मान्छेहरू पहिला त्यो दरबार बनाउनुभन्दा अगाडि चाहिँ सबै यस्तो केभहरूमा बस्थ्यो अरे कि मान्छेहरू। उता चाइनाको आर्मीहरूले एट्याक गर्दाखेरि हाम्रो नेपालको आर्मीहरू चाहिँ त्यहाँ माथि अथवा हाम्रो नेपालको जो वारियरहरू चाहिँ त्यहाँ माथि लुक्थ्यो अरे कि, त्यहाँ माथि लुक्थ्यो अरे। अनि यो भर्याङ थिएन अरे, अनि जान मिल्दैन नि त। अनि त्यतिखेरको टाइममा त्यहाँबाट चाहिँ अब हेर्थ्यो अरे यसरी यहाँनिर को को छ भनेर कि। अनि एउटा टाइम अब हप्ता 10 दिन कटिसकेपछि चाहिँ के भयो भन्दाखेरि त्यो त्यहाँनिर फुड सप्लाइजहरू त कम थियो नि त त्यो माथि, अनि मुनिकोहरूलाई पनि फुड सप्लाइजहरू कम थियो त्यतिखेर। अहिलेको जस्तो डेभलप थिएन यहाँनिर, डेभलप भन्नाले अहिलेको जस्तो मान्छे बस्ने ठाउँ थिएन। अनि मान्छेहरू चाहिँ अब त्यहाँनिर कसको फुडको सप्लाई पहिला सकिन्छ ऊ नै हार्छ भन्ने खालको एउटा स्ट्राटेजी थियो अरे कि। अनि त्यतिखेर हाम्रोपट्टिको साइडमा चाहिँ एउटा एकदमै ब्युटिफुल स्ट्राटेजी के लगायो अरे भन्दाखेरि त्यहाँबाट चाहिँ खानेकुराहरू फालिदिने भन्छ, पानीहरू फालिदिने, तेलहरू फालिदिने गर्दाखेरि चाहिँ मुनिकोले चाहिँ मेन्टल्ली साइकोलोजिकल्ली उनीहरूको दिमागमा के परोस् भन्दाखेरि माथि चाहिँ अनलिमिटेड सप्लाई छ, उनीहरूलाई धेरै भएर फालिरहेछ तल, हामी बरु तल बस्नेलाई चाहिँ सप्लाई नपुगेर भोलि हामी नै त्यो भोकले चाहिँ भोकमारीले चाहिँ हामी नै हार्छौँ भनेर उनीहरू चाहिँ त्यहाँबाट भाग्यो अरे के। तर माथिको मान्छेहरूले चाहिँ के दिमाग लगायो अरे भन्दा एकदमै लिमिटेड थोरै सप्लाई थियो अरे, त्यो हामी बरु खानुभन्दा यसरी फालिदिउँ, अनि मुनिकोले चाहिँ यसरी सोध्छस् कि हामीसँग धेरै अनलिमिटेड सप्लाई छ अनि भनेर चाहिँ उनीहरूले हामीलाई छोडेर जान्छ भनेर ठ्याक्क त्यसरी नै मुनिको मान्छे चाहिँ छोडेर गएर माथिको मान्छेहरूले चाहिँ एउटा भिक्ट्री पाएको थियो भन्ने एउटा इन्फर्मेसन चाहिँ हामीलाई पहिला दिएको थियो कि। So whether it is true or not है, त्यो चाहिँ अब I don't know, that interesting कुरा लाएर मैले तपाईँहरूलाई सेयर गरेको। सो त्यसपछि चाहिँ धेरै मान्छेहरू पनि बस्न थाल्यो यो केभमा र अहिले चाहिँ अब यसमा आउनु मिल्छ, तपाईँले 100 रुपिसको टिकट काट्नुपर्छ बाहिर र यहाँनिर आएर तपाईँले मजाले भित्र रुम्सहरू छ, त्यो रुम्सहरू चाहिँ मजाले घुम्न सक्नुहुन्छ।
केभबाट फर्किने क्रममा चाहिँ तपाईँले सजिलै मार्फा भिलेजसम्म एन्ड गर्न सक्नुहुन्छ आजको दिन भने भोलि बिहान उठेर तपाईँ बन्दीपुर अथवा कुरिन्टारसम्म पनि जान सक्नुहुन्छ भने। Thank you so much for watching guys. ट्रायम्फको ride चाहिँ छिटै हुँदैछ मुस्ताङमा। तपाईँहरू कहिले जाँदै हुनुहुन्छ मुस्ताङ प्लिज कमेन्ट गरिदिनु होला। गइसक्नु भएको छ भने तपाईँको आइटिनेरी कुन फलो गर्नुभएको थियो त्यो कमेन्ट गरिदिनु होला। See you soon in the next video. Bye.